पावन चर्चा परिचर्चा श्रवण गराउनु भयो। जुन मेनका अनि धन्या र कलावतीका प्रसङ्गलाई श्रवण गराउने बित्तिकै यिनै आज जब पितृ र स्वधाका मानस पुत्री हुन् भन्ने बित्तिकै जब नारदजीले प्रश्न गर्नुभयो, हे प्रभु, विधे प्राज्ञ महादेव वदने पदताम्बरा तथा परम किम भव चरितं विष्णु सद्गुरु। रुद्र संहितामा अनि पार्वती खण्डका दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ। रुद्र संहितामा दिव्य पावन चरित्र श्रवण गराउँदै हुनुहुन्छ, वर्णन गर्नुभयो। समयको अन्तराल हो, अब के गर्ने भन्दा नारदले भन्नुभयो, प्रभु हे महाबुद्धिमान वक्ताहरूमा श्रेष्ठ यसमा चाहिँ विष्णुका सद्गुरु शिवको यी चरित्र हजुरले मलाई सुनाउनुहोस् प्रभु। हजुरले मेनका पूर्वजन्मको शुभ एवं अद्भुत कथा त भन्नुभयो, मेनकामा पूर्वजन्मको त्यो सबै कुरा त वर्णन गर्नुभयो, यो कुरा सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भनेर सोध्न लाग्नुभयो प्रभु। अब यिनै कुरा राम्ररी सुन्ने इच्छा छ, हजुरले वर्णन गरिदिनुहोस् भन्ने बित्तिकै ब्रह्माले के भन्नुभयो? मुनित्वं शृणु सुप्रीत्या शङ्करा सुयश शुभ इत्युक्त्वा ब्रह्मा स्तुते सर्वकामानवाप्नुयात्। के भन्नुहुन्छ? हे मुनि, तपाईँ शङ्करको कल्याणकारी उत्तम यसलाई सुन्नुहोस्। भगवान भोले बाबाको कल्याणकारी यसलाई जसलाई सुनेर ब्रह्म हत्या सबै पनि शुद्ध हुन्छ, पापहरू शुद्ध हुन्छ। सुन्नाले गर्दा पनि सबै मनोरथहरू प्राप्त गराउने वाला हो नारद। मेनकासँग विवाह गरे, हिमवान आफ्ना घरमा गए। तिनवटै लोकमा ज्यादा ठुलो उत्सव भयो, जहाँ तिनवटी छोरीको विवाह भयो। हिमालयकी पत्नी मेनका, हिमालयकी दुईटी साली धान्य र कलावतीका तिनी ठाउँमा सुन्दर आनन्द छायो। हिमालयले पनि अन्त्यमा प्रसन्न भएर परम उत्सव मनाए। सद्बुद्धिपूर्वक दिव्य ब्राह्मणहरू, बन्धुजनहरू एवं अन्य श्रेष्ठ जनहरूको पनि अर्चना गरे, पूजा गरे। ब्राह्मण गुरुदेवहरूलाई पनि बोलाइयो। आनन्दित आनन्दितै भयो। यसरी सबै सन्तुष्ट ब्राह्मण बन्धुजन अन्य जनहरूलाई पनि उत्तम आशीर्वाद दिएर आफ्ना आफ्ना निवासस्थानमा गए। हिमालयले पनि अन्त्य अत्यन्त प्रसन्न भएर आफ्ना सुखदायक घरमा अन्य यिनै स्थानमा तथा नन्दन आदि वनहरूमा मेनकासँग रमण गर्दै गर्दै रहे। जीवन बित्दै थियो हे मुनि। त्यसै समय विष्णु आदि समस्त देवताहरू, महात्मा मुनिहरू, गिरिराज सबैजना आज जहाँ कहाँ जानुभयो, गिरिराज पनि जानुभयो। गिरिराजले देवतालाई आउँदै गरेको देखेर प्रसन्नतापूर्वक उहाँलाई प्रणाम गरेर आफ्नो भाग्यको सराहना गर्दै गर्दै भक्तिभावले आफ्नो सत्कार गरे। अब के गर्ने? हात जोडेर त्यति बेला साञ्जलिर्नतशीर्षोभिः सतुष्टावसुभीतिता रोमो महानासे गिरे प्रेमासोपतन। सोध्न लाग्नुभयो, भन्न लाग्नुभयो, हात जोडेर शिर झुकाउँदै उहाँलाई उत्तम भक्तिले स्तुति गर्न लाग्नुभयो। हिमालयको शरीरमा महान रोमाञ्च भयो, यानि कि मनमा आनन्दित भयो। जब भक्तिले स्तुति गरे हिमालयले सबैले उहाँका नेत्रबाट प्रेमका आँसुहरू बहन लागे भगवान हे मुनि। तब हिमालय प्रसन्न मनले अत्यन्त प्रेमपूर्वक प्रणाम गरेर विनयता भावले उभिएर विष्णु आदि सबै देवताहरूसित भन्न लागे। हिमालयले के भने? अद्य मे सफलं जन्म सफलं सुमहतमा अद्य मे सफलं ज्ञान मध्य मे सफलं क्रिया। हिमालयले यसरी परमात्माको दर्शन गर्ने अवसर प्राप्त हुने बित्तिकै खुसीले गदगद भए।
आज म धन्य भएँ प्रभु, मेरो समस्त भूमि धन्य भयो, मैले गरेका कर्महरू धन्य भए, मेरा कुल धन्य भयो, मेरा स्त्री तथा मेरा सबै थोक आज धन्य भए, यसमा शङ्का छैन प्रभु। किनभने हजुर सबै एकसाथ मिलेर एकै समय यहाँ आउनुभयो, मेरा हर्षका आँसुहरू बग्न लागे, म भाव विभोर भएँ प्रभु। कसरी भनौँ हजुरलाई, सेवक ठानेर हजुरहरू प्रसन्नतापूर्वक उचित कार्यका लागि आज्ञा दिनुहोस्। हजुर जे भन्नुहुन्छ, जे आज्ञा दिनुहुन्छ नि म त्यही आज्ञा पालन गर्नेछु भनेर जब भन्न लाग्नुभयो, कसले भन्दा यिनै हिमालय। त्यति बेला ब्रह्माले के भन्नुभयो? ब्रह्माले भन्नु लाग्नुभयो, श्रुत्वा महेन्द्रस्य वचनं त्रिशूरास्तदा उचुर्हया प्रीता सिद्धिं मत्वसकार्यता। अब के गर्ने होला, कसो गर्ने होला? मनमा यसरी जब आश्चर्यचकित भएर हिमालयले मलाई जे आज्ञा दिनुहुन्छ त्यही आज्ञा गर्छु म भनेर भन्ने बित्तिकै ब्रह्माले भन्नुभयो, हे हिमालय, यिनै वचनलाई सुनेर विष्णु आदि देवताहरू आफ्ना कार्यको सिद्धिलाई मानेर प्रसन्न भएर भन्न लागे, हे महाप्राज्ञ हिमालय, हाम्रो हितकारक वचन सुन्नुहोस्। हामी सबैजना जुन कामका लागि आएका छौँ, एउटै काम लिएर आएका छौँ हजुरका घरमा। प्रसन्नतापूर्वक बताउँदै भन्न लाग्यो, हे गिरिराज, पहिला जुन जगदम्बा उमा दक्ष कन्या सतीका रूपमा उत्पन्न हुनुभएको थियो, दक्ष कन्या जो हुनुहुन्थ्यो, आज यिनै आज सतीका रूपमा हुनुहुन्थ्यो भने उहाँ नै आज उत्पन्न भएको कुरा वर्णन गर्नुभयो भएर रुद्र पत्नी भएर चिरकालसम्म यस भूतलमा क्रीडा गर्दै गर्दै रहनुभयो। उनै जगदम्बा सती माता आफ्नो पिताबाट अनादर भएर आफ्नो प्रतिज्ञाको स्मरण गरेर यज्ञमा शरीरको त्याग गरिदिनु भयो। हेर्नुहोस्, त्याग गरिदिनु भयो। आफ्नो परम्परा धाम परम धाम जानुभयो, भगवानका दिव्य धामलाई प्राप्त गर्नुभयो। हे हिमगिरी, यो कथा लोकमा विख्यात छ, हामी स्वस्थानीमा विख्यात छ, सुन्ने गर्छौँ र तपाईँलाई पनि निवेदित छ कि यस्तो हुँदामा तपाईँका उहाँका उत्पत्ति हुँदामा सबै देवगणहरू तथा तपाईँलाई पनि धेरै लाभ हुनेछ। तिनै सती तपाईँका घरमा पार्वतीका रूपमा छोरी बनेर आउनेछ भनेर आशीर्वाद देवताले पहिल्यै दिनुभएको थियो। देवताहरूले सबै कुरा वर्णन गरिदिनु भएको थियो। तपाईँका यस्तो हुनेछ, लाभ हुनेछ, देवतागणहरू तपाईँका वंशमा अवश्य पनि हुनेछ, हजुरका वंशमा आउनेछ। ती विष्णु आदि देवताहरूको यो कुरा सुनेर गिरिराज कुमारलाई आधार दिनका लागि नभएर स्वयं प्रसन्न चित्त भएर तथास्तु यस्तो भन्नुभयो। अनि तत्पश्चात ती देवताहरू उमालाई प्रसन्न पार्न त्यस विधिलाई हिमालयसित आधार बोक भनेर स्वयं शङ्कर प्रिय उमाको शरणमा गएको कुरा यसरी सबै धर्मशास्त्रले वर्णन गर्ने गर्छ, यसरी वर्णन गर्छ। अब के गर्ने भन्दा ती देवता उत्तम स्थानमा स्थिर भएर मनले सबैले देवीको स्मरण गर्न लाग्छ। देवी जगदम्बा भगवती आमाको शक्ति बिना कसैको केही पनि हुँदैन छ। आमाको शक्ति बिना कसैले केही गर्न सक्दैन। हिजो कृष्णले पनि त योगमायाको शक्ति बिना कहाँ के नै गर्न सक्नु पर् हो। आमाको शक्ति बिना भगवान पनि निरर्थक हुनुहुन्छ, सार्थक हुनुहुन्न। देवीको शक्ति बिना भगवानको पनि केही लाग्दैन। आज सबै देवी देवताले जगदम्बा भगवतीको पुकार गर्न लागे। उनी भगवती आमाको श्रद्धापूर्वक प्रणाम गरेर सबैले स्तुति स्तवन गर्न लागे। आउनुहोस्, हामी पनि भगवतीको स्तुति स्तवन गरौँ। जगत जननी दुर्गा माता की भक्तवत्सल भगवान की।
जय हो, जय हो। भक्ति बढाइदेऊ माता, भक्ति बढाइदेऊ। तिम्रो शरण आए माता भक्ति बढाइदेऊ, भक्ति बढाइदेऊ माता, भक्ति बढाइदेऊ, भक्ति बढाइदेऊ माता, भक्ति बढाइदेऊ। तिम्रो शरण आए माता भक्ति बढाइदेऊ, तिम्रो शरण आए माता भक्ति बढाइदेऊ। दुःख हटाइदेऊ माता, दुःख हटाइदेऊ, दुःख हटाइदेऊ माता, दुःख हटाइदेऊ। लोभ हटाइदेऊ माता, आँखा खोलिदेऊ, लक्ष्मी काली सरस्वती पूजा गर्छु तिम्रो, लक्ष्मी काली सरस्वती पूजा गर्छु तिम्रो, सबै दुःख नाश पूजा गर्छ हाम्रो, सबै दुःख नाश पूजा गर्छ हाम्रो। आँखा खोलिदियो माता ज्ञान जगाइदियो, आँखा खोलिदियो माता ज्ञान जगाइदियो, तिम्रो चरण छुनु मन स्वरूप देखाइदियो, तिम्रो चरण छुनु मन स्वरूप देखाइदियो। भक्ति बढाइदियो माता भक्ति बढाइदियो, भक्ति बढाइदियो माता भक्ति बढाइदियो, तिम्रो शरण आए माता भक्ति बढाइदियो, तिम्रो शरण आए माता भक्ति बढाइदियो। शक्ति दिन्छौ काली तिमी लक्ष्मी दिन्छौ धन, शक्ति दिन्छौ काली तिमी लक्ष्मी दिन्छौ धन, विद्या प्रदान गर तिमी तिम्रो गर्छु दान, विद्या प्रदान गर तिमी तिम्रो गर्छु दान। आँखा खोलिदियो माता सत्य जगाइदियो, ज्ञान खोलिदियो माता सत्य चिनाइदियो, आत्ममुक्ति कसरी हुन्छ कृपा गरिदियो, आत्ममुक्ति कसरी हुन्छ कृपा गरिदियो। भक्ति बढाइदियो माता भक्ति बढाइदियो, भक्ति बढाइदियो माता भक्ति बढाइदियो, तिम्रो चरण छुनु मन भक्ति बढाइदियो, तिम्रो शरण आए माता भक्ति बढाइदियो। दुःख हटाइदियो माता दुःख हटाइदियो, दुःख हटाइदियो माता दुःख हटाइदियो, लोभ हटाइदियो माता आशा खोलिदियो, लोभ हटाइदियो माता आँखा खोलिदियो, तिम्रो शरण आए माता भक्ति